सामाजिक सञ्जाल फेसबुकका प्रयोगकर्ताहरू पीडित भएर प्रहरीमा उजुरी दिने क्रम दिनानुदिन बढ्दो छ। दैनिक जसो फरक फरक प्रकृतिका उजुरीहरू प्रहरीको साइबर क्राइम सेलमा दर्ता हुने गरेका छन्। प्रहरी समक्ष उजुरी दर्ता गर्न आएकी एक पीडित कलेज छात्राको समस्या यस्तो छ।
आइडीबाट अब साथीहरूकोमा अब अहिले फेरि अब हिजो फेरि न्युड पिक्चरहरू पठाइदिने, अब हुन्छ नि नराम्रो नराम्रो मेसेजहरू लेखिदिने, अब न्युडे अब भल्गर टाइप पोस्टहरू युज गरिदिने, त्यस्तो भयो। यस्तो भयो कि अब साथी मिल्ने साथी भनेर पासवर्ड माग्यो, अब मिल्ने साथी भनेर पासवर्ड माग्यो तेरो फेसबुक पासवर्डले मलाई यहाँ एउटा केटीले हट्याक बनाएको छ, म तेरोबाट मेसेज गर्छु भनेर पासवर्ड माग्यो। अनि अब मिल्ने साथी भएको त दिन पऱ्यो, अब फेसबुक पासवर्ड अब अर्जेन्ट छ केटीले पारेर अनि दिएँ। अनि दिएपछि त उसको अनि उसलाई अनि पछि फेसबुक उसलाई खुलेन। अनि फेरि उसलाई फोन गरेर किन खुलेन भन्दा चाहिँ मेरो त ह्याक भएको छ भनेर भन्छ। अनि फेरि उसलाई जसले गरेको फेरि सोद्धा सोद्धा सबैले ह्याक भएको ह्याक भएको मान्छे को हो को हो मान्छे भन्छ। अनि फेरि हाम्रो आइडी युज गरेर दुनियाँसँग पासवर्ड मागेछ, फेरि फ्रेन्ड लिस्टमा भएको केटी केटी सबै मेसेजहरू पठाउने, पासवर्ड माग्ने। अब धेरैले त दिन्छ नि त मिल्ने जस्तो, अब ब्याकग्राउन्ड चेक गरेर पुरा त हो बोल्ने हो कि तिमी बोल्ने हो कि के बोल्ने हो भनेर। अनि नदिनेलाई अब न्युड पिक्चरहरू पठाउने। अब कतिको कम्प्लेन आइसक्यो, अब कतिजनाको ह्याक गरिदिइसक्यो, त्यही भएर। ए अब मैले जानेको त 10-12 जना भइसके, अब उसको साथीको साथीको त कति भइसक्यो भयो कि। प्रहरीको रेस्पोन्स ल हिजोको लागि अब ल आज आउनु भनेको, अब आज खै के हुन्छ, सफ्टवेयर थ्रु गर्छु भनेर भने, अब आज के हुन्छ थाहा छैन। अब।
राजधानीको टेकु स्थित महानगरीय अपराध महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक प्रकाश अधिकारी फेसबुक प्रयोगकर्ता होसियार हुनुपर्ने बताउँछन्।
फेसबुक युज गर्नुभन्दा अगाडि करिब करिब एक पेजको त्यहाँ चाहिँ डाइरेक्सन हुन्छ, निर्देशनहरू पालना गर्नुपर्ने कुराहरू भनेको हुन्छ। तर हामीलाई यति हतार हुन्छ कि हामी खालि फेसबुकमा चाहिँ आफ्नो चाहिँ नाम दर्ता गराउने र प्रयोग गर्नेतर्फ लाउँछौँ। त्यहाँ अनेक सबै कुरा लेखिएको छ, अङ्ग्रेजीमा छ मलाई, अङ्ग्रेजीमा सबै कुराहरू त्यहाँबाट तैँले के गर्न सक्छौ, के गर्न सक्दैनौ, तँलाई यो यो हुनसक्छ, तैँले यो कुरा विचार गर्नुपर्छ भनेर सावधानीका कुराहरू समेत लेखिएका छन्। त यो कुरालाई मन्जुर गर्छ कि गर्दैन? तैँले यो भित्र राखेका फोटाहरू, जो जति पनि फोटोहरू छ, सूचनाहरू छ, यो छ, यो सबै कुराहरू गोप्य हुन सक्दैन। कहिलेकाहीँ यो कुरा चाहिँ यसरी आउन पनि सक्छ, हामीले पनि यो कुराहरू हेर्न सक्छौँ भन्ने खालको चाहिँ फेसबुकले पनि राखिरहेको हुन्छ। त्यो कुरामा तँ एग्री गर्छस् कि डिसएग्री गर्छस् भनेर त्यहीँ हुन्छ, अप्सन हुन्छ। त्यहाँ हामी छिट्टै नै चाहिँ त्यो कुरा नपढिकन हामी एग्री गरिदिन्छौँ। पासवर्ड सेयर गर्ने कुराहरू त्यो गलत हो, त्यो गर्न हुँदैन। भोलि ह्याकरले कुनै किसिमको ह्याक गरेर त्यो फेसबुक चाहिँ युज गरिदियो भने साथी साथीबिच फेरि वैमनस्यता उत्पन्न हुन्छ, दुश्मनी उत्पन्न हुन्छ। मैले त मेरो फेसबुकको पासवर्ड तँलाई मात्रै थाहा थियो, उसले भन्ला तँलाई थाहा थियो भने कसरी यो लिकेज भयो भनेर एउटा साथी साथीबिचमा चाहिँ वैमनस्यता उत्पन्न हुन पनि सक्ने। सार्वजनिक सञ्जालहरूमा आएका जति पनि रिक्वेस्टहरू छन् ती कुराहरूलाई चाहिँ तुरुन्तै राम्रोसँग नपढिकन, राम्रोसँग नबुझिकन यत्तिकै एक्सेप्ट नगरिदिनु हुन अथवा त्यसमा चाहिँ तुरुन्तै प्रतिक्रिया नजनाइदिनु हुन पनि अनुरोध गर्दछु। त्यो गरियो भने यस्ता अपराधहरू चाहिँ रोकिन सक्छ। किनभने ह्याक गर्नेले पनि पहिला कुरा चाहिँ केही न केही कुराहरू फ्यालेको हुन्छ, फिसिङ हुन्छ, केही न केही त्यसलाई हुक गर्न खोजिरहेको हुन्छ। त्यो हुक हुनबाट हामी बच्न सक्यौँ भने त्यसले गर्न खोजेका चाहिँ कामहरू चाहिँ अनर्थ हुन्छ। पछि त्यस्ता मान्छेहरू थाक्छन्, यी काम गर्न पनि सक्छन्।